रविले भारतबाटै दिए कडा सन्देश। रविको अडानले भारतीय पत्रिका नै तीन छक। भारतलाई रविको सीधा शर्त, लिपुलेक नेपाली भूमि हो। दर्शकबिन, नेपालको राजनीतिमा वर्षौंदेखि एउटा निको नहुने रोग छ। चुनाव आउँदा उग्र राष्ट्रवादको नारा घन्काउने र सत्तामा पुगेपछि दिल्लीको इसारामा लम्पसार पर्ने। नेपाल भारत सीमा विवादलाई राजनीतिक दलहरूले सधैँ भोट माग्ने भाँडो मात्रै बनाए, तर यसपटक दृश्य फेरिएको छ, अवस्था पनि फेरिएको छ। नेपाली राजनीतिको नयाँ पुस्ताको प्रतिनिधित्व गर्दै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले भारतीय संस्थापनलाई उनीहरूकै आँगनमा उभिएर उनीहरूकै प्रतिष्ठित संचार माध्यम मार्फत सीधा नजर गर्दै कडा र स्पष्ट सन्देश दिएका छन्। भारतीय चर्चित पत्रिका हिन्दुस्तान टाइम्समा लेख प्रकाशित गर्दै रविले भारतलाई प्रष्ट भाषामा भनिदिएका छन्, अब सीमा विवादलाई अनन्तकालसम्म लम्ब्याएर राख्न सकिँदैन। यसलाई ऐतिहासिक तथ्य र प्रमाणका आधारमा सदाका लागि टुंग्याउनुपर्छ। लिपुलेक, कालापानी, लिम्पियाधुरा लगायतका भूमि नेपाली भूमि हुन्। विगतका नेताहरू दिल्ली पुग्दा बन्द कोठाभित्र के सम्झौता गर्थे नेपाली जनताले कहिल्यै पत्तो पाउँदैनथे। तर रविले भारत भ्रमणमै रहेका बेला खुल्ला रूपमा भारतको बौद्धिक वर्ग र नीति निर्माताहरूले पढ्ने पत्रिकामा नेपालको अडान राखेका छन्। उनले घुमाउरो भाषा प्रयोग गरेका छैनन्। सीधा र तीखो शैलीमा उनले नेपाल भारत सम्बन्धमा अविश्वासको खाडल पुर्नु सबैभन्दा पहिले सीमा विवाद जस्तो गम्भीर विषयलाई टुंग्याउनै पर्ने शर्त अघि सारेका छन्। यो एउटा रविले लेखेको लेख मात्रै होइन, यो नयाँ नेपालको आत्मविश्वास हो, जसले छिमेकीसँग हात जोडेर होइन, आँखामा आँखा जुदाएर कुरा गर्न सक्छ। रविले आफ्नो लेखमा नेपालका पुराना राजनैतिक दलहरूको प्रवृत्तिमाथि कडा प्रहार गरेका छन्। उनले स्पष्ट पारेका छन् कि उग्र राष्ट्रवादी भावनालाई केही थान भोटका लागि चुनावी स्वार्थमा प्रयोग गर्ने पुरानो राजनैतिक प्रवृत्तिले दुवै देशलाई फाइदा गरेको छैन। भोट बढाउन नक्सा देखाउने तर समाधानका लागि कहिल्यै कूटनीतिक पहल नगर्ने पुराना नेताहरूको अनुहारको पर्दा रविले भारतमै गएर उघारिदिएका छन्। उनले भनेका छन्, हामी विगतका कटुताको भारी बोकेर हिँडिरहेका छैनौं। हाम्रो एकमात्रै एजेन्डा नेपालको आर्थिक रूपान्तरण हो। यसको अर्थ स्पष्ट छ, नयाँ पुस्ता अब पुराना नेताहरू जस्तो भारतलाई गाली गरेर राजनीति चम्काउने खेलमा छैन, बरु प्रमाण र तथ्यको आधारमा टेबलमा बसेर भारतसँग आफ्नो हक दावी गर्न तयार छ। रास्वपाको उदयलाई मतपेटिका मार्फत आएको शान्तिपूर्ण क्रान्तिको संज्ञा दिँदै रविले भारतलाई नेपालको बदलिएको राजनीतिक यथार्थ स्वीकार गर्न आग्रह गरेका छन्। पुराना राजनैतिक दलहरूले सृजना गरेको अविश्वास र असन्तुष्टिको विकल्पका रूपमा उदाएको आफ्नो दलले नेपाल भारत सम्बन्धलाई परम्परागत राजनीतिक विवादको साँगुरो घेराबाट निकालेर विकास र आर्थिक साझेदारीको फराकिलो मैदानमा लैजान चाहने उनको निष्कर्ष छ। उनले नेपाल र भारत दुई छिमेकी मात्रै नभएर साझा सभ्यता र सांस्कृतिक सम्बन्धले जोडिएको समान साझेदार भएको यथार्थलाई बलियोसँग प्रस्तुत गरेका छन्। रामायणको कथा जनकपुर र अयोध्या जोडिएपछि मात्रै पूर्ण हुने अनि पशुपतिनाथदेखि केदारनाथ र लुम्बिनीदेखि बोधगयासम्मको सम्बन्धले दुई देशको साझा सभ्यता निर्माण गर्ने कुरा उठाएर उनले भारतलाई सांस्कृतिक समानताको स्मरण गराएका छन्। तर यो स्मरण दासताको होइन, समान अस्तित्वको हो। सीमा विवाद टुंग्याउने कडा अडानसँगै रविले नेपालको विकासका लागि भारतसँग हात बढाउँदै सहकार्यका लागि ऐतिहासिक र रूपान्तरणकारी प्रस्तावको चाङ नै अघि सारेका छन्। उनले भारतको तीव्र आर्थिक विकासबाट नेपालले सिक्न चाहेको भन्दै याचना होइन, साझेदारीको प्रस्ताव राखेका छन्। रक्सौल काठमाडौँ 150 किलोमिटर लामो रेलमार्ग निर्माणको एजेन्डालाई उनले प्रमुखताका साथ उठाएका छन्। यदि यो रेलमार्ग बन्यो भने नेपाल र भारत बीचको व्यापार, पर्यटन र जनसम्पर्कमा क्रान्तिकारी परिवर्तन आउने उनको दावी छ। यति मात्रै होइन, रविले सीधा हवाई उडानको मुद्दालाई पनि उठाएका छन्। वर्षौंदेखि नेपालले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका लागि हवाई रूट मागिरहँदा भारतले आनाकानी गर्दै आएको छ। यही सन्दर्भमा रविले पोखरा र लुम्बिनीबाट दिल्ली, मुम्बई र बेंगलुरूमा सीधा हवाई उडान सञ्चालन गर्नुपर्ने कुरालाई जोरदार रूपमा उठाएका छन्। यो नेपालको अधिकार हो र दुवै देशको पर्यटन विकासको आवश्यकता हो भन्ने उनले सन्देश दिएका छन्।
सबैभन्दा चासोको विषय त रविले शिक्षा र स्वास्थ्यमा राखेको प्रस्ताव हो। उनले भारतका विश्व प्रसिद्ध शैक्षिक तथा स्वास्थ्य संस्थाहरू जस्तै आईआईटी र एम्सको शाखाहरू नेपालमा स्थापना गर्न सहकार्यको आह्वान गरेका छन्। वर्षेनी हजारौं नेपाली विद्यार्थी र बिरामीहरू उपचार र पढाइका लागि भारत जानुपर्ने बाध्यतालाई अन्त्य गर्दै भारतकै उत्कृष्ट संस्थाहरू नेपालमै ल्याउने यो सोच आफैमा एउटा मास्टर स्ट्रोक पनि हो। यसका साथै आधुनिक युगको मागलाई सम्बोधन गर्दै उनले काठमाडौँ बेंगलुरु डिजिटल करिडोर निर्माणको प्रस्ताव अघि सारेका छन्। प्रविधि प्रयोगशाला, इन्क्युबेसन सेन्टर, फिनटेक र डिजिटल भुक्तानी प्रणालीमा भारतसँगको सहकार्यले नेपालको युवा जनशक्तिलाई स्वदेशमै रोक्न र देशलाई IT hub बनाउन सकिने रविको स्पष्ट भिजन यो लेखमा झल्किएको छ। नेपालको जलविद्युत भारतको औद्योगिक विकासका लागि स्वच्छ ऊर्जाको स्रोत बन्न सक्ने भन्दै रविले एकीकृत ऊर्जा बजार निर्माणमा जोड़ दिएका छन्। साथै सीमामा रहेका प्रशासनिक झन्झट र अवरोधहरूलाई हटाएर आधुनिक डिजिटल एकीकृत जाँच चौकी निर्माण गर्नुपर्ने र जनकपुर, लुम्बिनी तथा बोधगयालाई जोड्ने धार्मिक र सांस्कृतिक पर्यटन सर्किट विकास गर्नुपर्ने उनको स्पष्ट खाका रहेको छ। दर्शकबिन, रवि लामिछानेको यो कदमले नेपालको कूटनीतिमा एउटा नयाँ मानक स्थापित गरेको छ। विदेशीको भूमिमा गएर देशको आन्तरिक राजनीतिमा देशको आशीर्वाद माग्ने नेताहरू देखेका नेपाली जनताका लागि भारतमै गएर ऐतिहासिक तथ्यका आधारमा सीमा विवाद समाधान गर्नुपर्छ भनेर सीधा नजरले बोल्ने नेताको उपस्थिति पक्कै पनि आश लाग्दो छ। लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपाली भूभाग हुन् भनेर भारतकै आँगनबाट मोदीलाई भन्न सक्नु एउटा नेपाली जनताले आश गरेको नेताले देखाएको एउटा चम्किलो आशा पनि हो। रविले स्पष्ट पारेका छन्, अब नेपाल सानो भाइको रूपमा होइन, एक सार्वभौम, आत्मविश्वासी र विकासको भोको साझेदारका रूपमा भारतसँग सहकार्य गर्न चाहन्छ। तर त्यो सहकार्यको पहिलो शर्त हो सीमा विवादको स्थायी र तथ्यपरक समाधान। के रविको यो कडा र स्पष्ट अडानले नेपाल भारत सम्बन्धमा साँच्चीकै नयाँ युगको सुरुवात गर्ला? के भारतीय संस्थापनले नेपालको यो नयाँ पुस्ताको आवाजलाई गम्भीरताका साथ लिन सक्छ? अनि के नेपालका पुराना दलहरूले रविको यो स्पष्ट कूटनीतिक अभ्यासबाट केही पाठ सिक्न सक्छन्? यो त आगामी दिनले नै बताउनेछ। तर यति कुरा पक्का हो, रवि लामिछानेले नेपालको राष्ट्रिय हित, स्वाभिमान र विकासको एजेन्डालाई भारतको आँगनमा गएर जसरी बुलन्द गरेका छन्, यसले नेपालको शिर पक्कै पनि उचो बनाएको छ। तपाईलाई रविको यो प्रस्तुति र भारत सामु उनले भारतबाटै लेखेको अडान कस्तो लाग्यो? कृपया आफ्नो विचार कमेन्ट गर्नुहोला।